एकै लटका हुन् यिनीहरू। अब यिनीहरू भविष्यमा कहाँ कहाँ पुग्ने हुन्?
भविष्यमा त
ए तिमी पहिला यो बाटो हिँडेको थिएन?
एकछिन हावा खाने बाहिरतिर,
हावा खान चाहिँ कता जान्छौ?
हावा खान बाटो बाल्कनीमा।
सबैजनालाई सुस्वागतम मेरो नयाँ ब्लग्स नयाँ एपिसोडमा। यतापट्टि एन्जल कपडा धुँदै रहेछ छोरी चाहिँ है। कपडा धोएको ए उसलाई कपडा धुनु पानी खेलाउनु पायो भने एकदमै खुसी हुन्छ। अनि यहाँ पुरै पानी खेल्दै रहेछ। तल खुट्टा भिज्छ है, नभिजाइ धुनु ल। हस् भन न, खै त हस् भनेको। हाम्रो केटाकेटीहरूको समय भनेको चाहिँ स्कुल जाने टाइम भइसकेको छ। अहिले भर्खरै मैले भ्लग सुरु गरिरहेको छु। अब स्कुल जानलाई रेडी हुँदैछ। यतापट्टि हाम्रो खाना खाएकै छैन, खाना खाने काम एकछिन पछाडि बाँकी छ। किनभनेदेखि अहिलेसम्म चाहिँ मैले त्यो हिजो खिचेको भिडियोहरू फोटोहरूको काम गर्दै थिएँ। अनि त्यो कारणले गर्दाखेरि मेरो अलिकति ढिलो भयो। सो उज्यालो एकदमै भइसकेको छ, धेरै भइसकेको छ। आज दिनभरिको गतिविधि तपाईँहरूले सम्पूर्ण कुराहरू ब्लग्समै थाहा पाउनुहुन्छ के के हुन्छ गतिविधि भनेर। सो let's see आज के के हुन्छ हेर्दै जाऊँ। के किन्ने पैसा यो? कति रुपियाँ छ जम्मा तिमीसँग? मैले थाहा पाएँ 50 रुपियाँ छ हो। कति छ? 30 रुपियाँ हो। 30।
एउटा 10 पैसा, एउटा 8 पैसा, एउटा मलाई।
सम्पूर्ण केटाकेटीहरूको चाहिँ विद्यालय जाने बेला भएको रहेछ। अब हल्ली खेल्ली नहुने एकछिन चहलपहल नहुने भयो होइन। हेर त एकै साइजका पो छन् त यिनीहरू त।
अनि तपाईँहरूको छोराछोरीले त परेसान गरिहाल्छ नि। हामी गए पनि
एकै लटका हुन् यिनीहरू। अब यिनीहरू भविष्यमा कहाँ कहाँ पुग्ने हुन्?
भविष्यमा त युके, अमेरिका होइन, म त नसुन्नु।
तिमी चाहिँ हाम्रो दाइको के छ खबर? उहाँ बिहानदेखि पैसा कमाएको कमाएकै छापेको छापेकै हो नि।
मोहन भाइ, गुड मर्निङ।
गुड मर्निङ हजुर, गुड मर्निङ। भेटिरहेको छैन एउटै घरमा बसेर के भएको? हामी सरिया भएको त। पल्लो कोठा र पल्लो कोठा बोल्दैन भनेपछि त सरिया हुन्छ अरे नि त मान्छे।
बसौँ न हौ।
पैसा छौँ खै, आज मैले पैसा नछोएँ कति भइसक्यो। ए को कोलाई चाहिन्छ
ल सबैलाई
पैसा? नचाहिने तिमीहरूलाई?
मसँग त
पैसा नलाने?
उसले अन्डा फुटाइदियो।
नलाने जस्तो राखेँ मैले। त्यसो भए पैसा दिँदा पनि लाँदैन, अब के गर्नु त?
तपाईँकोमा दिनु न त।
तिमी कति स्ट्रङ रहेछ, यस्तो अन्डा पनि फुटाउने।
अनि कसले फुटायो?
बाफ रे बाफ।
ला
पैसा दिनु, पैसा दिनु मलाई।
दाइ, त्यो नुन चाहिँ कहाँ? नुन के अरे नवीन बनियाकोमा।
ला फुटाइदियो, यस्तो आफै फुटेको थियो होइन।
गाडी जाँदैन त माथि त कसरी? कस्तो जाँदैन त हौ?
अहिले चाहिँ केटाकेटीहरूको स्कुल जाने टाइम भएको छ, लगभग 10 बज्नु लागिसकेको छ।
गाडी कहाँ छ त? अनि कहाँ अहिले?
अनि त्यस पछाडि एकछिन म चाहिँ यहाँ तलतिर झरेको थिएँ दिनभरि, माथिको माथि नै भयो कामले गर्दा बिहान उठेदेखि। अनि एकछिन फ्रेस हुनुको लागि मन्दिर झरिरहेको छु मैले।
मान्दा छैन।
फ्रेस हुने मुडमा चाहिँ यतातिर अब दाइसँग एकछिन गफ गर्ने भनेर झरेको, बुढो लास्टै बिजी।
तल उसको दाइसँग।
अब यो बिजीको कारणले गर्दाखेरि म यहाँबाट फेरि माथि पनि चढ्छु जस्तो लागिरहेको छ। होइन, रबिन पनि आइपुगिसकेको छ। हिजो माउलो गएको थियो, उतै बसेर आज चाहिँ केटो आएछ। दाजुभाइको धेरै पछाडि भेट भएको, अँगालो मारेर जाने भन्ने कुरा छ। अनि ढोका पनि अँगालो मारेर लगाउँ न, घुम न यता, ए लगाऊ, त्यस्तो खालको छ। र दाजुभाइको भेट भइसकेपछि चाहिँ बेलुका घर कतै आउने भयो। म यात्राको क्रममा थिएँ, बाहिर एकदम हतारमा हिँडिरहेको थिएँ, तर सबिना बहिनीले बोलाइसकेको छ। त्यही भएर चाहिँ म यहाँनिर सबिना बहिनीको लागि जम्मा मैले 30 सेकेन्ड जति टाइम दिने निर्णय गरेर चाहिँ यहाँभित्र प्रवेश गर्दैछु। हाम्रो सबिना बहिनी चाहिँ यतापट्टि छ।
ल guys, welcome to my vlog भन्ने।
आज चाहिँ मेरो काम केही छैन कि, अनि त्यस पछाडि यसो डुल्नुलाई हिँडेको क्या त्यत्तिकै। मेरो भाइ पनि आएको थियो,
उ त्यहाँ मोमो बनाएको पनि देखाइदिनु न, हाम्रो आफ्नै होटल हो, प्रचार प्रसार गरिदिनु न।
अनि भाइ आएछ भएन। अब जम्मा दुईजनाले हेर्छ मेरो भ्लग त,
यो मेरै होटल क्या, हामीले पार्टनरसिपमा गरेको।
अनि जम्मा मेरो दुईजनाले त हेर्छ भिडियो।
अब राम्री छु त के गर्छु त
अनि मीनाक्षी बहिनीको के छ खबर?
मेरो ठिकै छ दाइ।
दाइ।
ल ठिक छ।
अनि हजुर
उहाँको निकाल्नु भयो 3 जना हुन्छ, उहाँको पनि निकाल्नु भयो 3 जना, उहाँको निकाल्नु भयो 4 जना, उहाँको निकाल्दा 5 जना।
मेरो ठुली आमाको छोरा आएको रहेछ कि उताबाट, अनि त्यस पछाडि यसो आएको बेला घुमौँ त भनेर ऊ हो कि।
खोइ त ठुलो आउँछ।
अनि उसलाई आएको बेला मभन्दा एक हात पनि कान्छो हो कि, हेर्नु त उहाँ कति भर्खरको छ, म कति बुढो भइसकेँ।
ए नमस्कार है ठुली आमाको छोरा।
त्यस्तो उहाँ पनि एकदमै अविवाहित मान्छे हो। अनि त्यस पछाडि चाहिँ अब अविवाहित मान्छेको लागि प्रचार प्रसार गर्दैछु यहाँनिर।
लै छ दिदी केही छ भने सोध।
अब म राजेश हमाल जस्तै हो भन्छ।
ओहो साँच्चै हो कि के हो?
यो नमस्ते खोटाङ हो। नमस्ते खोटाङबाट अब सुन्नुहोस् पुरा समाचार। हाइलाइट चाहिँ उसले अघि भनिसकेको छ। ल अब हामी निस्क्यौँ ल। यति त भन्नु पऱ्यो नि त मैले पनि यहाँ।
त्यहाँ मोमो चाहिँ देखाइदिनु न। होइन होइन होइन,
होइन मोमो नदेखाउँ मैले। ल जाउँ, हामी लाग्यौँ।
मोमो देखाउनु लागेको।
डुल्नु हिँडेको मान्छे डुल्दा डुल्दै अब भेटिन्छ, जो जो भेटिन्छ उहाँहरूसँग गफ गर्दै जाने हो कि, त्यस्तो खालको नि त।
A few hours later.
Finally केही समय चाहिँ हामी यो चेस प्रतियोगिताको आज जुन फाइनल थियो विश्व बृहत हर्सी पर्यटन तथा यो कार्यक्रमको, सो अब चाहिँ यहाँबाट कार्यक्रम सकेर निस्किँदैछ। जानुपर्ने चाहिँ यतापट्टि हो, तर यो जानुको लागि यहाँ चाहिँ बन्द रहेछ, त्यो उताबाट घुमेर जानुपर्ने हुन्छ। सो कार्यक्रम यहाँ माथि करिब करिब समापन भइसकेको अवस्था छ र हामी चाहिँ यहाँबाट निस्केर अर्कोतिर टुर जाँदैछौँ। आज दिनभरिको गतिविधि यस्तै चहलपहल भइरहेको छ। शेखर चन्द्र पनि घुमिरहेको छ होइन त। यात्राको क्रम हाम्रो जारी नै छ। अहिले भर्खरै चाहिँ हामी यो निर्वाचन आयोगमा आएको थियौँ। हाम्रो यहाँनिर रबिन सर हुन्थ्यो, अनि रबिन सरलाई अर्को रबिन भेटाइदिनुको लागि मैले लिएर आएको थिएँ। उहाँ र उहाँको भेट भइसकिसके पछाडि फेरि हामी चाहिँ यहाँबाट जाँदैछौँ। यहाँबाट चाहिँ हामी यताबाट निस्किने भन्ने कुरा छ आजको दिनमा चाहिँ, किनभने योभन्दा उतापट्टि मात्रै हाम्रो घर, अन्त माथि रोड घुमिहाल्नुभन्दा पनि यहाँबाट यस्तोबाट सिधै उँभो गएर माथिबाट निस्किने भनेर चाहिँ हामी जाँदैछौँ। यहाँबाट चाहिँ निस्किनुको लागि उकालो उकालो हामी चाहिँ यो मेन बाटो छोडेर रबिन चाहिँ पर आउँदैछ, यताबाट यो उकालो हुँदै यसरी जाँदैछौँ। यहाँ माथितिर देखिराख्नु भिड छ, त्योभन्दा उतापट्टि नै पर्छ खास हाम्रो एरिया चाहिँ। यो बाटो पनि धेरै भएको थियो नहिँडेको, पहिला पहिला हिँडेको थिएँ। मलाई आज चाहिँ म भाइ पनि आएको, त्यो मौकाले गर्दाखेरि पनि हामीलाई चाहिँ आज यो बाटो हिँड्ने मौका पाइयो। सधैँ बाइकमा सरेर हिँड्ने गरिन्थ्यो, तर अहिले चाहिँ यो ठाउँबाट पनि जाऊँ न त भनेर जाँदैछु। सो let's see बाटो पो कताबाट हो। तिमी पहिला यो बाटो हिँडेको थियौ थिएन पहिला, हो र? तर म चाहिँ यहाँबाट धेरै हिँड्नु। सिमल फिल्महरू त यहाँ पर नि, त पर पर्छ। यो बाटो चाहिँ म धेरै पटक चाहिँ हिँडेको छुइनँ। जस यो साल चाहिँ एक वर्ष पछाडि नै हिँडेँ अहिले जहाँ हिँड्दैछु, जुन बाटो हिँड्दैछु नि, ठ्याक्कै एक वर्ष भयो होला नहिँडेको। फाइनल्ली हामी चाहिँ तलबाट उकालो काटेर आइसकेको छौँ। एकदम तलबाट आएको, एकदम थकाइ पनि लागिसकेको छ। अनि अब चाहिँ लभ लभ आइसकेको छ। यो एरिया भनेको चाहिँ हाम्रो एरिया हो। यतापट्टि पुरै आगो सागो बालेर धुवाँ पुष्ट बनाउनु भएको रहेछ हाम्रो मगर्नी बहिनीले। अब चाहिँ नजिकै छ, परबाट घुम्ने त्यो टाढो किन भनेर यताबाट निस्केको, पुरै साह्रो परिसकेको छु। अब हाम्रो घरबाट चाहिँ ठ्याक्कै पर देखिरहेको छ है। तिनी के गरेको, खेलेको खेलेको लुकेको, छिटो चाहिँ उताबाट भन्दा यताबाट लास्टै छिटो क्या, परबाट घुमिराख्नुभन्दा फात्तै यता निस्किन्छ नि त होइन, त्यस्तो छ। ल ठिक छ, बाहिरको खबर के छ? ठिक छ नि होइन? गुड छ नि? ल राम्रो छ। फाइनली हामी चाहिँ अब प्रस्थान गरिसक्यौँ आफ्नो निवासमा। यो कालो बाटो त कहिले हिँड्दिनँ म जिन्दगीमा। के बोकेको काँक्रा, खालि काँक्रा बोकेर किन कुदेको थिएँ?
म त यस्तो बोक्छु त पाउँदिनँ।
ल ठिक छ हजुर, बोक्नुपर्छ। तलतिर गएर आएको। सो फाइनली हाम्रो चाहिँ घर आइसकेको छ, अगाडि देखिरहेको घरै हाम्रो, यहाँबाट छिटो बाटो थियो। रबिन पनि यतातिर छ। अहिले चाहिँ बल्ल बल्ल हाम्रो चाहिँ नि निवासमा प्रस्थान गरिसकेको छौँ। गर्मी पनि निकै भयो, हिँड्ने बाटो अनि हटिसकेछ अरूभन्दा पनि। राइट, अब रबिन चाहिँ यहाँबाट बामराङ घर जान्छ बाबुसँग। सो म चाहिँ अब यतैनिर हुन्छु होइन। अनि सास पनि बढिरहेछ, भोक चाहिँ त्यति लागेको छैन। यता हाम्रो भित्रतिरको माहौल चाहिँ के छ भने टिभी पुरै आवाज आइसकेको रहेछ, केटाकेटीहरू चाँडै आएछ त। राइट,
यो चाहिँ स्वीकार्नुपर्छ, तपाईँको स्वर एकदम राम्रो छ है।
कुरो चाहिँ के भयो भन्दाखेरि पारुको आज क्लास भएन र पारु आइसकेको छ भित्र, उसले चाहिँ चेन्ज गर्दैछ ड्रेस। यतापट्टि हाम्रो करातेको टिम पनि आइसकेको छ। तिमीले आज के के खेल्यौ तेक्वान्दोमा? कराते होइन तेक्वान्दो पो त तिमी त है। आज के के सिक्यौ?
यहाँ पछाडि
तेक्वान्दो तिमी के के सिक्यौ आज तेक्वान्दोमा?
तपाईँको लागि।
त्यसो त गर्ने त तेक्वान्दो खेलेको मान्छे सुरु सुरुमा त्यस्तै हो क्या, लात्ती सात्ती हान्ने, अलिक पछि डिसिप्लिन सिकाउँछ नि मोहन सरले गर्नुहुन्छ। कराते खेलेर तेक्वान्दो खेलेर चाहिँ त्यसरी मान्छे कुद्दै हिँड्नु हुँदैन भनेर। सो त्यस्तो खालको भइरहेको छ। आजको वातावरण चाहिँ एकदमै राम्रै छ। अहिलेसम्म पानी पर्दा पर्दा जस्तो छ, तर पानी चाहिँ परिसकेको छैन। अब चाहिँ यहाँ भन्दा मुनतिर झर्छु, मुनतिरको माहौल के हुँदैछ कसो हुँदैछ। पारो आइसक्यो नि त छोरीहरूको लागि, अनि त्यही भएर अलिकति टाइम पनि फ्री छ। त्यो कारणले गर्दाखेरि पनि मुनतिर गएर यसो एकछिन गफसफ लडाएर आउनु पऱ्यो नि त। छरछिमेकी भन्दा पनि अब आफ्नै घरमा मुनिबाट हुनुहुन्छ उमेश दाई। सो उमेश दाईलाई गएर एकछिन डिस्टर्ब गरेर आउनु पऱ्यो भनेर जाँदैछु। यो ढोकाको चुपै लागेन हौ गेटको, तिमी भर्खर आउँदै गरेको।
हजुर, मेरो
अब क्लास भएन आज के गर्नु त अब?
अब घर जाने,
अनि
घर गएर खाजा खाने, अनि भात खान्थेँ घर।
एक दिन क्लास भएको भए खाजा खाँदैन थियो।
अनि जाने, अनि गएर खाजा खाएर एकछिन हावा खाने बाहिरतिर,
हावा खानु चाहिँ कता जान्छौ?
हावा खान बाटो बाल्कनीमा।
बाल्कनीबाट जसले पनि खाइहाल्छ नि, अलिक तलतिर डाँडामा जानु के?
होइन, ऊ मतलब बढ्छ नि त घरमै, अनि बाल्कनीमा गएर ऊ हावा खाने, अनि मलाई आइसक्रिम खान मन लागेर आएको कि यहाँ चाहिँ।
अँ ए अँ, बर देखिन्छ उता होइन?
अनि त्यसपछि के गर्ने, त्यसपछि भात खाने अनि सुत्ने, बिहान उठ्ने, कलेज जाने।
ल खान्छ भने खाऊ आइसक्रिम। सबिना छैन अरे, त्यो त लाग्यो क्या, लागेछ सबिना अरे देखिहाल्यो। ल मीनाक्षी बहिनीसँग पनि यहाँनिर ठ्याक्कै भेट भयो। मीनाक्षी बहिनीलाई चाहिँ आइसक्रिम दिनुहोस् एउटा। उहाँ आइसक्रिम खाइसकेपछि फ्रेस हुनुहुन्छ।
भेनाना छ।
दुइटै अनि कसो कसलाई, तिमीलाई एउटा, ए यता माथि गरेबाट,
मेरो साथी आउँदैछ क्या त्यहाँ एउटा, उता रुमबाटै आउँदैछ क्या, त्यहाँ थोरै काम छ अनि सँगै जाने भनेर।
ए
त्यही भएर म चक्लेटहरू खानु पऱ्यो क्या आज।
ल ठिक छ, तिमी खाऊ खाऊ खाऊ, म खान्न।
आएर
अब तपाईँहरूले चाहिँ बुइबाली train सप्लायर्समा चाहिँ एकदमै आइसक्रिमको फेभरको आइसक्रिम पनि पाउनुहुन्छ।
That's the reason. सो गाइजहरू, आजको मेरो भिडियो पनि लामो भइसक्यो होला, आजको मेरो भिडियो पनि लामो भइसक्यो होला।
फेभर त होइन, दुइटा मात्रै दुइटा
त्यो कारणले गर्दाखेरि उमेश दाईको प्रमोसन फेरि अर्को भ्लग्समा गरौँ ल, छँदैछु म। आजको भ्लग्सबाट चाहिँ म बाई भन्न चाहन्छु। जसले मेरो भिडियो हेर्नुभयो यहाँ सबैजनालाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अनि अर्को भ्लग्स अर्को एपिसोडमा भेट्ने बाचाको साथ अहिले छुट्टिन चाहन्छु। तर जानुभन्दा अगाडि आजको भ्युजको टार्गेट चाहिँ मेरो जम्मा दुईवटा भ्युज है, दुईवटा भ्युज आयो भने मेरो आजको भ्लग्स सक्सेस हुन्छ।
अलिक बिस्तारै बोल्नु न,
त्योभन्दा बढी आयो भने त म कहाँ पुग्छु कहाँ पुग्छु नि।
अलिक बिस्तारै बोल्नु न, छिटो छिटो बोल्नु त कसैले बुझ्दैन त।
ल त्यही भन्दै आजको चाहिँ नि अब बिदा माग। ए कस्तो खालको अटो यो गयो त, अटो त छाना बेगरको अटो आयो त, यो त सुटिङ गर्नु लिएको हो कि क्या ए भनेर ल त्यो भन्दै अब बोल्दा बोल्दै बाई बाई भनिसकेर पनि यहाँ बोले बोलेको छु। अब यो भिडियो अफ भइसकेपछि चाहिँ फेरि मेरो एकबाट हाम्रो साउजीसँग चाहिँ एउटा गोप्य कुरा छ, त्यो कुरा गर्नुको लागि पनि मैले बाई भनिसकेको खासै। ल अब चाहिँ साँच्चै नै बाई है, साँच्चै नै बाई।